जय मसीह। आजको वचन एपिसी 5 अध्यायको 29 पददेखि 31 पदमा यस्तो छ, कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। जब दुई व्यक्ति विवाहद्वारा एक हुन्छन्, तब तिनीहरूले प्रेम गर्ने, सेवा गर्ने र एक अर्काको लागि आफ्नो जीवन अर्पण गर्ने प्रतिज्ञा गर्दछन्। प्रियहरू हो, जीवन साथीले अरू कुनै पनि सम्बन्धभन्दा वैवाहिक सम्बन्ध निर्माण गर्नुपर्छ। इँटाले इँटासित जोडिएर निर्माणको काम गरे जस्तै जीवन साथीले एक अर्कामा आफ्नो दैनिक निर्णय र कार्यहरूमा आफ्नो वैवाहिक सम्बन्धलाई निर्माण गर्नुपर्छ। प्रियहरू हो, ख्रीष्टले चर्चलाई माया गरे जस्तै आफ्नो जीवन साथीलाई माया गर्नु भनेको मनमा उठ्ने खलबली होइन, यो एक छनौट हो। आफ्ना भावनाहरूद्वारा मूर्ख नबन्नुहोस्, तिनीहरूले तपाईँलाई गलत दिशामा लैजान सक्छन्। जब तपाईँ आफ्नो जीवन साथीलाई माया गर्ने प्रतिबद्धता जनाउनुहुन्छ, तब तपाईँ सजिलै उड्ने भावनाहरूले बहकिनु हुँदैन। प्रियहरू हो, प्रभु येशू ख्रीष्टले मण्डलीलाई माया गर्ने तरिकामा विवाहलाई नमुना बनाउनु भयो। यूहन्ना 15:13 पदमा प्रभु येशू यसो भन्नुहुन्छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। येशूले तिनीहरूलाई भन्नुभयो कि एक अर्कालाई देखाउन सक्ने सबैभन्दा ठुलो प्रेम भनेको एक अर्काको निम्ति आफ्नो प्राण दिनु हो, किनकि प्रभु येशूले मण्डलीलाई प्रेम गर्नुभयो अनि क्रुसमा तिनीहरूका लागि आफ्नो प्राण दिएर उहाँले आफ्नो प्रेमको प्रमाण देखाउनु भयो। यो भन्दा ठुलो कुनै प्रेम हुन सक्दैन। जसरी उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसरी नै हामीले एक अर्कालाई प्रेम गर्नु भनेर उहाँ आज्ञा गर्नुहुन्छ। त्यसको अर्थ यो हो कि हामी एक दोस्राको निम्ति आफ्नो प्राणसम्म अर्पण गर्न तयार हुनुपर्छ। ख्रीष्टको निम्ति मात्र होइन, तर हाम्रो भाइको निम्ति पनि प्राण दिन हामी तयार हुनुपर्छ। यहाँ येशूका चेलाहरूले यस संसारमा आआफ्नो प्राण अप्रिय मान्नुपर्ने एउटा कारण देखिन्छ। यूहन्ना 12:25 पदको सार संक्षेप यस्तो छ, जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले आफ्नो प्राण अर्पण गर्न कहिल्यै पनि राजी हुँदैन। हामीले सम्झनु पर्छ कि येशूले उहाँका मित्रहरूका निम्ति मात्र होइन, तर उहाँका शत्रुहरूका निम्ति पनि आफ्नो प्राण दिनुभयो। उहाँले हामीलाई हाम्रा शत्रुहरूलाई प्रेम गर्नु भनी आज्ञा गर्नुहुन्छ। हुन त हामीलाई हाम्रा शत्रुहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भनेर उहाँले ठिक सिधा गरी भन्नुभएको छैन, तैपनि साँचो प्रेमले मेरा मित्र को हो र मेरो शत्रु को हो भनेर भन्दैन। प्रेमले नसोधिकन, हिसाब नगरिकन सधैँ प्रेम गर्छ। येशूले सबै मानिसहरूका निम्ति सब थोक दिनुभयो। उहाँका चेलाहरू पनि त्यसै गर्न राजी हुनुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले आफ्नो जीवन अर्पण गरेर मण्डलीलाई प्रेम गर्नुभयो, त्यसरी नै जब तपाईँ वैवाहिक जीवनमा प्रवेश गर्नुहुन्छ, तब तपाईँले तपाईँको बाँकी समय तपाईँको जीवन साथीको सेवा गर्न दिनुपर्छ। विवाह भनेको येशू जस्तै बन्ने सुअवसर हो। प्रभु येशूले सेवा, धैर्यता, दया, नम्रता र आशाको निस्वार्थ जीवन बिताउनु भयो। प्रभु येशूको प्रेम कहिल्यै असफल भएन। तपाईँको सम्बन्धमा पनि कसरी येशू जस्तै अगाडि बढ्नुपर्छ भनेर परमेश्वरसित सधैँ अगुवाई खोज्नुहोस्। आजको वचनद्वारा यहोवा परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।